भानुचोकको बृहत रक्तदान कार्यक्रममा यस कार्यक्रमका प्रमुख अतिथि भारतीय पेन्सन वितरण केन्द्रका प्रमुख मेजर भरत खण्डोलियाज्यू, त्यस्तै आजको यस कार्यक्रममा पाउनुभएका धेरै अतिथिहरू आएर गइसक्नुभएको छ। उपमेयर आइन्द्र विक्रम बेगाज्यू, त्यस्तै वडा अध्यक्षज्यूहरू, सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष मेरा मित्र विजय श्रेष्ठज्यू लगायत सम्पूर्ण कार्य समितिका सदस्यहरू र उपस्थित अन्य विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यू, प्रतिनिधिज्यू सबैलाई र अन्य उपस्थित सम्पूर्ण ब्लड डोनर रक्तदाता भाइ बहिनीहरू सबैलाई हार्दिक स्वागत एवं अभिवादन टक्राउन चाहन्छु। पक्कै पनि हामीले यो हाम्रो मित्र राष्ट्र भारतको 78औं भारत स्वतन्त्रता दिवसको अवसर भोलि 15 अगस्तमा रहेको छ र भोलि कार्यक्रम जुटेको हुनाले हामीले एक दिन अगाडि नै यो कार्यक्रम राखेको। विशेष गरी यसको अवसरलाई पाएर यस क्षेत्रका नागरिकहरूलाई उपचारको क्रममा कुनै रगतको अभावले उपचारमा समस्या नहोस् भन्नको लागि, साथै अहिले पछिल्लो क्रममा विभिन्न रोगका आक्रमणको कारणले पनि रक्त अभाव भएको भन्ने सुन्नमा आएर हामीले एउटा यो मानवीय कामहरू सुरु गरौँ भनेर हामीले सुरु गरेका थियौँ। यसमा धेरै राम्रो ढङ्गले, धेरै सराहनीय ढङ्गले, उत्कृष्ट ढङ्गले बृहत रूपमा रक्तदाताहरूको उपस्थिति भएको छ, जुन एउटा हामीले गर्व गर्न लायकको छ। पक्कै पनि यस्तो नेपाल र भारतको बिचको एउटा रोटीबेटीको सम्बन्ध यो विश्वमा काहीँ नभएको एउटा मात्रै त्यो देश हो, जुन देशको बिचमा हामी अन्य जुनसुकै देशमा जान पासपोर्ट चाहिन्छ, आफ्नो आइडेन्टिटी, तर भारत र नेपालको आवतजातमा कुनै आफ्नो आइडेन्टिटी चाहिँदैन। हामी एउटा जिल्लाबाट अर्को जिल्ला सहज ढङ्गमा जानु पाउने जस्तो हाम्रो एउटा सम्बन्ध यति राम्रो, यति घनिष्ठता, एउटा आत्मीयता सम्बन्ध भएको देश बिचको यो एउटा भोलि स्वतन्त्र दिवसको अवसरमा पारेर हामीले नेपाल भारत मैत्री सङ्घले आज यो कार्यक्रम आयोजना गर्छौँ। म धेरै लामो समय दिन चाहन्न। पक्कै पनि आजको यो कार्यक्रममा प्रमुख अतिथिहरू लगायत सम्पूर्ण सङ्घ संस्थाहरू, हाम्रा मिडियाकर्मी साथीहरू सबैजना उपस्थित भएर यो कार्यक्रममा बृहत रूपमा सफल बनाउन पारिदिनु भएको छ। पक्कै पनि यहाँहरूको जसले रक्तदान दिनुभयो, रक्तदान दिनुहुने सम्पूर्ण व्यक्तिहरूको तपाईँहरूको यो महान कार्यले कुनै एउटा एउटा व्यक्तिको चाहिँ ज्यान जानबाट बच्छ, उहाँलाई अप्ठ्यारो परेको अवस्थामा सहज हुन्छ भन्ने महान उद्देश्यमा यहाँहरू सहरित भइदिनु भयो। यहाँहरू सबै रक्तदाताहरूलाई विशेष विशेष रूपमा आयोजकको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा सहभागीमा हामीलाई सहयोग गर्ने, यो कार्यक्रममा हामीले सफल बनाउन जुट्ने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ जिल्ला समिति, त्यस्तै धरान सिटी कलेज, त्यस्तै होप धरान लगायत विभिन्न सङ्घ संस्थाहरू, सबै सङ्घ संस्थाहरू, उद्योग वाणिज्य सङ्घ लगायत सम्पूर्ण सङ्घ संस्थाहरूको सहयोग, साथ र सहयोगले हामीले एउटा जोइन्टली यो कार्यक्रममा भव्य रूपमा सफल पार्न गइरहेका छौँ। यो रक्तदान कार्यक्रम अरू धेरै समयसम्म निरन्तर रहनेछ। यहाँहरू कोही पनि अझै पनि कोही छुट्नुभएको छ, यताकता भानुचोकमा आसपास कहीँ रहनुभएको छ अथवा घरमा रक्तदान त मेरो पनि समय पुगेको छ साथी, म पनि रक्तदान दिनु चाहन्छु भन्ने व्यक्तिहरू सबैलाई म हामी आग्रह गर्छौँ, तपाईँको एक दिन रगतले कसै एउटा व्यक्तिको ज्यान, एउटा व्यक्तिको एउटा ज्यान जोगिन्छ, ज्यान जोड्न जानबाट बच्छ भने आउनुहोस्, हातेमालो गरौँ र रक्तदान गरेर यो रक्तदानबाट कसैको ज्यान जोगाउन सबैजना एकजुट हौँ भन्ने पुनः आह्वान गर्दै आजको यस कार्यक्रममा सहभागी भई हामीलाई सहयोग दिनुहुने सम्पूर्ण सहयोगी दाताहरू लगायत यस कार्यक्रममा भव्य रूपमा सफल पार्ने Nepal Red Cross Society, Nepal Red Cross Society blood bank समूह समिति लगायत आजका प्रमुख अतिथि विभिन्न सङ्घ संस्था, मेरो यो टिममा रहेका सम्पूर्ण कार्य समितिका साथीहरू लगायत सम्पूर्ण पत्रकार मित्रहरू सबैलाई पुनः एकपटक धन्यवाद दिँदै यो औपचारिक उद्घाटन कार्यक्रम यही समापन हुँदै हामी निरन्तर रक्तदाता आएसम्म हाम्रो कार्यक्रम निरन्तर चलाउनेछौँ भन्ने पनि आग्रह गर्दै बिदा चाहन्छु। धन्यवाद।
सुनसरीको धरान उपमहानगरपालिका भानुचोकमा यो नेपाल भारत मैत्री सङ्घ सुनसरी धरानको आयोजनामा मित्र राष्ट्र भारतको 78औँ स्वतन्त्रता दिवस 15 अगस्तको अवसरमा बृहत रक्तदान कार्यक्रम 2081 साउन 30 गते बुधबारका दिन रक्तदान गरौँ जीवनदान गरौँ भन्ने मूल नाराका साथ यो कार्यक्रममा आज भइरहेको छ। र यहाँ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ जिल्ला समिति सुनसरी अनि धरान सिटी कलेज लगायतको संयोजनमा नेपाल रेड क्रस सोसाइटी सुनसरी शाखाको संयोजनमा यो कार्यक्रम भइरहेको छ। यो धरानको व्यस्त भानुचोक हो।
हाम्रो रक्तदानको कार्यक्रम चाहिँ निरन्तर चलिरहनेछ।
यो भानुचोकको बस पार्कमा यो रक्तदान कार्यक्रम भइरहेको छ।
हामीले औपचारिक कार्यक्रमलाई मात्रै अहिले विराम दिएको हो। र रक्तदाता महानुभावहरू रक्तदान गरिसकेपछि कृपया फलफुल लिएर मात्रै।
तपाईँहरू देख्न सक्नुहुन्छ।